दर्शकवृन्दहरू, सन्दिप लामिछाने ICC T20 World Cup खेल्न वेस्ट इन्डिज जाने भएका छन् र उनी वेस्ट इन्डिज भइकन राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी क्यानले दिएका छन्। आजै मात्रै नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै सन्दीपको विषयमा जानकारी दिएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीपले वेस्ट इन्डिज मार्फत दुईवटा खेल दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलमा उनी सहभागी हुने जानकारी दिएका छन्। दर्शकवृन्दहरू, केही समय अगाडि सन्दिप लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि T20 world cup खेल्नबाट उनी वञ्चित हुनु परेको थियो। त्यही क्रममा परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ क्यानको धेरै प्रयासको बावजुद अहिले भने सन्दिप लामिछाने ICC T20 World Cup खेल्नको लागि पाएका छन्। त्यही क्रममा नेपाल क्रिकेट संघ क्यानले भने सन्दिप लामिछानेको भिसासँग सम्बन्धित क्यानले लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यही क्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जाल मार्फत यसरी लेखेका छन्। कैयौं चुनौती र कठिनाईहरूलाई चिर्दै नेपाल क्रिकेटको दिगो विकासका लागि नेपाल क्रिकेट संघ क्यान अघि बढिरहेको समयमा यी बीचमा संघका अध्यक्ष र सचिव लगायत सम्पूर्ण क्रिकेटलाई नै बदनाम गराउँदै व्यक्तिगत लाभ र प्रयोजन हत्याउने कोसिस प्रयास गरिरहेको भनेर क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। त्यही क्रममा क्रिकेटर सन्दिप लामिछानेले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर पोस्ट गरेका छन्। त्यही क्रममा सन्दिप लामिछानेले सम्बन्धित निकायहरू सबैलाई धन्यवाद दिँदै क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र आफ्नो वकिलहरू सबैलाई धन्यवाद दिएका छन्। दर्शकवृन्दहरू, त्यही क्रममा सन्दीपले क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई जानी जानी छवि बिगारेको र आफूलाई निराश तुल्याएको भनेर उनले बताएका छन्। साथै यी सबै कुरा अहिले उहाँहरूले नै गर्दा सम्भव तुल्याएको भनेर सन्दिप लामिछानेले फेसबुक मार्फत पोस्ट गरेका छन्। दर्शकवृन्दहरू, सन्दिप लामिछाने T20 world कपमा भने अब हामी सबैले देख्न पाउने भयो। हेरौँ उनले खेलेको खेल र भूमिकाबारे, त्यो भने पछि नै थाहा पाउनेछौँ।